Hello students, today we are going to learn new chapter in economics, microeconomics part, theory of price and output determination. Price and output determination under perfect competition हेरौँ। अब फर्स्टमा पर्फेक्ट कम्पिटिसन भनेको के हो? It may be defined as an ideal market situation in which buyers and sellers are so numerous and informed that each can act as a price taker, able to buy or sell any desired quantity affecting the market price. Perfect competition भनेको चाहिँ यस्तो कम्पिटिसन जहाँ चाहिँ सबै बायर र सेलरहरू वेल इन्फर्मड छ, अनि त्यसपछि उनीहरूले चाहिँ मार्केटमा गएर जे पनि बाई अथवा सेल गर्न सक्छ at any desired quantity affecting the market price. Market प्राइसलाई चाहिँ अफेक्ट हुने गरी एनी डिजायर्ड क्वान्टिटी चाहिँ बाई अथवा सेल गर्न सक्छ। त्यस्तो कम्पिटिसनलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भनिन्छ। अब अजम्सन्सहरू हामी हेर्न सक्छौँ। अजम्सन र फिचर्सहरू के के हो त पर्फेक्ट कम्पिटिसनको? पर्फेक्ट कम्पिटिसनको अजम्सन र फिचर्सहरू भनेको चाहिँ large numbers of buyers and sellers. There are large numbers of buyers and sellers in the market. The individual firms as buyer and seller is simply a price taker. त्यहाँ चाहिँ एकदमै धेरै, पर्फेक्ट कम्पिटिसनमा चाहिँ एकदमै लार्ज नम्बरमा बायर र सेलरहरू हुन्छ, अनि एउटा इन्डिभिजुअल फर्म चाहिँ बायर अथवा सेलर भयो भने सिम्पली प्राइस टेकर मात्रै हुन्छ, प्राइस डिटरमाइन गर्ने क्षमता चाहिँ हुँदैन उसमा। Is simply a price taker. Product homogeneity. In all products are perfectly same in terms of size, shape, taste, color, quality, etcetera. मार्केटमा पाउने चाहिँ सबै प्रोडक्टहरू चाहिँ होमोजिनियस छ। It ensures the existence of a single price in the market. यहाँ चाहिँ सबै प्रोडक्टहरू एउटै सिमिलर छ, होमोजिनियस छ, जुनले गर्दा चाहिँ नि सिङ्गल प्राइस हुन्छ मार्केटमा। Free entry and exit of the firms. फर्महरू चाहिँ नि मार्केटमा एकदमै इजिली फ्री एन्ट्री गर्न पाउँछ र फ्री एक्जिट गर्न पाउँछ। आफूलाई चाहेको बेलामा उनीहरू एन्ट्री गर्न पाउँछ, चाहेको बेलामा उनीहरू मार्केटबाट निक्लिन मिल्छ। यो चाहिँ एउटा फिचर पनि हो पर्फेक्ट कम्पिटिसनको, एउटा अजम्सन पनि हो। अर्को, नो गभर्मेन्ट रेस्ट्रिक्सन्स। पर्फेक्ट कम्पिटिसनमा चाहिँ नि गभर्मेन्टको कुनै पनि प्रकारको रेस्ट्रिक्सन हुँदैन। There is no government intervention in the form of taxes, subsidies, licensing policy, control over the supply of raw material. कुनै पनि टाइपको इन्टरभेन्सन अथवा रेस्ट्रिक्सन चाहिँ हुँदैन। Firms are open. जति बेला प्रफिट भएको छ त्यति बेला फ्री एन्ट्री पनि गर्न पाउँछ, लस भयो भने फ्री एक्जिट पनि गर्न पाउँछ। अब पर्फेक्ट कम्पिटिसनमा प्राइस र आउटपुट चाहिँ कसरी डिटरमाइन गर्ने त? The market price and output is determined on the basis of consumer demand and market supply under perfect competition. Perfect कम्पिटिसनमा चाहिँ कसरी प्राइस र आउटपुट डिटरमाइन हुन्छ त? On the basis of consumer demand, कन्ज्युमरले demand गरेको बेसिसमा र मार्केटमा भएको सप्लाईको अनुसारमा चाहिँ नि पर्फेक्ट कम्पिटिसनमा प्राइस र आउटपुट डिटरमाइन हुन्छ। यहाँ हामी हेर्न सक्छौँ, प्राइस अफ कर्ड कति छ, 2, 3, 4, 5, 6, 7 बढ्दै गएको छ। क्वान्टिटी डिमान्डेड कति छ? 90, 80, 70 छ। क्वान्टिटी सप्लाई 30, 40 छ। यहाँ चाहिँ नि डिमान्ड चाहिँ नि सप्लाईभन्दा बढी छ। अनि अर्को केसमा जहाँ चाहिँ 60, 60 छ, डिमान्ड र सप्लाई इक्वेल छ। अनि 50, 70, 40, 80 भएको केसमा चाहिँ नि डिमान्ड चाहिँ नि सप्लाईभन्दा कम छ अथवा सप्लाई चाहिँ डिमान्डभन्दा बढी छ। अब यस्तो बेलामा चाहिँ नि फर्म र इन्डस्ट्रीले इक्विलिब्रियममा कसरी म्याक्सिमम प्रफिट बनाउने त? हामी यहाँ फिगरमा हेर्न सक्छौँ। जहाँ चाहिँ डिमान्ड र सप्लाई मिट हुन्छ, त्यो पोइन्टमा गएर चाहिँ प्राइस डिटरमाइन हुनुपर्छ। In the given figure, both the demand curve DD and the supply curve SS are intersected at point E. Point ईमा गएर इन्टरसेक्सन भएको छ। So the point E is the equilibrium point. E भनेको इक्विलिब्रियम पोइन्ट भयो। The price is fixed at OP. The demand and supply are equal to OQ. ओपीमा चाहिँ प्राइस डिटरमाइन भएको छ। ओक्यूमा चाहिँ डिमान्ड र सप्लाई चाहिँ ओक्यूमा इक्वल भएको छ। If the price rises from OP to OM, ओपीबाट ओएममा चाहिँ प्राइस राइज भयो भने the supply increases. In this price, the supply exceeds the demand. Thus, at the higher price OM, the quantity MB is supplied. यहाँ हामी हेर्न सक्छौँ फिगरमा, ठ्याक्कै सप्लाई र डिमान्ड जहाँनिर इक्वल भएको छ, त्यो ठाउँमा चाहिँ नि प्राइस डिटरमाइन भएको छ। ओपी र ओएम चाहिँ नि जहाँनिर छ, त्यहाँनिर चाहिँ प्राइस डिटरमाइन भएको छ। अनि जति बेला चाहिँ नि बढ्छ, सप्लाई बढ्छ, त्यति बेला चाहिँ नि अब इक्विलिब्रियम पोइन्ट पनि चेन्ज हुन जान्छ। ओपीबाट ओएममा चेन्ज भयो भने अब इक्विलिब्रियम पनि बढ्ने भयो, किनभने सप्लाई चाहिँ अब एक्सेस हुने भयो, डिमान्डभन्दा सप्लाई चाहिँ बढी हुने भयो। सो यो फिगरमा हेरेर हामी कन्क्लुजन निकाल्न सक्छौँ। There will be excess demand than supply, so the demand exceeds the supply. The consumer starts to compare them to get the quantities at good they require, होइन? अनि बढेर गइसकेपछि अब कन्ज्युमरहरूले चाहिँ कति गुड चाहिन्छ त प्राइस बढिसक्यो भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ, जसले चाहिँ प्राइस फेरि डिमान्ड फेरि घट्न जान्छ, जसले गर्दा चाहिँ नि पर्फेक्ट कम्पिटिसनमा सधैँ इक्विलिब्रियममा चाहिँ प्राइस डिटरमाइन हुन जान्छ। अब short run equilibrium of firm and industry. Short run equilibrium of firm and industry. Whether a firm makes abnormal profit or loss depends on the level of AC in the short run equilibrium. एउटा फर्म अथवा इन्डस्ट्रीले चाहिँ नि सर्ट रनमा प्रफिट गर्छ कि लस गर्छ भन्ने कुरा चाहिँ नि एभरेज कस्टले डिटरमाइन गर्छ in the short run equilibrium. It generally consist of three cases: abnormal profit, normal profit र लसको चाहिँ तिनवटा केसेसहरू आउँछ। सर्ट रनमा चाहिँ नि फर्म अथवा इन्डस्ट्रीले प्रफिट कमाउँछ कि लस कमाउँछ भन्ने कुरा। फर्स्टमा चाहिँ नि यहाँ फिगरमा हेर्न सक्छौँ हामी। According to marginal revenue and marginal cost approach, firm can get equilibrium when it mentions two conditions, which are marginal revenue must be equal to marginal cost. MC र एमआर इक्वल भएको केस एउटा, अर्को चाहिँ नि एमसी चाहिँ नि स्लोप अफ एमआर कर्भ भन्दा बढी भएको, स्लोप अफ एमसी कर्भ चाहिँ नि greater than slope of MR curve, cuts MR curve from below, MR कर्भलाई चाहिँ नि बिलोबाट कट गर्छ। यो चाहिँ नि इक्वल भएको बेलामा, सप्लाई र डिमान्ड इक्वल भएको बेलामा प्राइस डिटरमाइन भएको। अब यहाँ हेर्न सक्छौँ, एमसी र एमआर इक्वल भएको बेलामा, एमसी र एमआर इक्वल भएको बेलामा चाहिँ मार्जिनल रेभेन्यू कसरी डिटरमाइन हुन्छ त? मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट इक्वल भएको बेलामा चाहिँ नि यहाँ फिगरमा हेरेर हामी इक्विलिब्रियममा गएको हेर्न सक्छौँ, यो सेडेड पार्टमा एआर र एसी। त्यस्तै एमसी कर्भको स्लोप चाहिँ नि एमआर कर्भको स्लोपभन्दा माथि कट भएको बेलामा चाहिँ नि यहाँ हेर्न सक्छौँ फिगरमा, यसरी प्राइस डिटरमाइन हुन्छ। अनि प्रफिट र लस चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ यसरी यहाँ फिगरमा हेरेर आउटपुट र प्राइसबाट चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। Figure A enjoys abnormal profit. Figure एमा चाहिँ नि एबनर्मल प्रफिट हुन्छ भनेको छ as AC lies below equilibrium of the AP. AC चाहिँ नि एपीको इक्विलिब्रियम भन्दा तल हुन जान्छ, जुनले गर्दा चाहिँ नि एबनर्मल प्रफिट हुन जान्छ। त्यस्तै सेडेड रिजन, यो सेडेड रिजनलाई चाहिँ हामी हेर्न सक्छौँ। सेडेड रिजनमा हेरेर चाहिँ एबनर्मल प्रफिट इन्जोय गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछ। फर्मले, फर्म बीले चाहिँ नर्मल प्रफिट कमाउँछ। किन? AC is tangent to AR. AC र एआर चाहिँ ट्यान्जेन्ट छ एकअर्कामा। अब long run equilibrium of firm and industry. Long रनमा चाहिँ नि इक्विलिब्रियम कस्तो हुन्छ त फर्म र इन्डस्ट्रीको? A firm in the long run can adjust their fixed inputs. In the long run, under perfect competition, entry and exit are easy and free. Entry र एक्जिट चाहिँ नि फ्री हुन्छ लङ रनको केसमा चाहिँ नि। All the firms in the perfect competition can only normal profit in the long run. Perfect कम्पिटिसनमा चाहिँ सबै फर्महरूले नर्मल प्रफिट मात्र कमाउन सक्छ in the long run. When perfect competition, the firms could be in long run equilibrium if they fulfill the following condition. के के कन्डिसनहरू फुलफिल गर्नु पर्यो? LMR is equals to LMC. Long run marginal revenue चाहिँ लङ रन मार्जिनल कस्टसँग इक्वल हुनु पर्यो, अथवा long run marginal cost must cut long run marginal revenue from below the equilibrium point. Equilibrium point भन्दा तलबाट चाहिँ नि लङ रन मार्जिनल कस्टले चाहिँ नि लङ रन मार्जिनल रेभेन्यूलाई कट गर्नु पर्यो, जुन बेलामा चाहिँ नि प्रफिट कमाउन सक्छ। The slope of LMC must be greater than slope of LMR. अर्को चाहिँ नि लङ रन मार्जिनल कस्टको चाहिँ नि स्लोप चाहिँ ग्रेटर हुनु पर्यो than long run marginal revenue.
फिगरमा हामी त्यही कुरालाई हेर्न सक्छौँ। यहाँ चाहिँ नि इक्विलिब्रियमको तलबाट कट गरेको छ। Long run marginal revenue, long run marginal कस्टले चाहिँ नि लङ रन मार्जिनल रेभेन्यूलाई इक्विलिब्रियमबाट भन्दा तलबाट कट गरेको छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, लङ रन मार्जिनल रेभेन्यू र लङ रन मार्जिनल कस्ट चाहिँ इक्वल छ, जुन बेलामा चाहिँ नि पर्फेक्ट कम्पिटिसनमा चाहिँ नि लङ रनमा फर्महरूले प्रफिट कमाउन सक्छ, नर्मल प्रफिट कमाउन सक्छ। In industry demand curve DD1 and supply curve SS1 intersect each other at point E. Point ईमा चाहिँ गएर इन्टरसेक्ट गर्छ, जुनले चाहिँ नि मार्केट प्राइस पी डिटरमाइन गर्छ। At point E, industry determines OP price for OQ quantity of product. यो पोइन्टमा गएर चाहिँ नि ओक्यू क्वान्टिटीको लागि चाहिँ नि ओपी प्राइस डिटरमाइन हुन्छ सप्लाई र डिमान्ड मिलेर। त्यस्तै यहाँ चाहिँ नि LMC, long run marginal cost चाहिँ नि लङ रन मार्जिनल कस्टलाई चाहिँ नि लङ रन मार्जिनल रेभेन्यूले तलबाट, इक्विलिब्रियम पोइन्टको तलबाट काटेको छ, जुनले गर्दा चाहिँ नि यहाँनिर हामी हेर्न सक्छौँ, नर्मल लङ रनमा चाहिँ नि नर्मल प्राइस डिटरमाइन हुन्छ, जुनले गर्दा चाहिँ नि नर्मल प्रफिट एउटा फर्मले अथवा एउटा इन्डस्ट्रीले चाहिँ लङ रनमा कमाउन जान्छ। So this is another chapter of microeconomics, price and output determination in perfect competition.